ल, अब एकैचोटि सरर पढ्दै जान्छु, हेर्नु होला तपाईँहरूले। ल, द्वेपि रे द्वेपि एकात्तो निसीदित्वा समज्जं पस्सन्ता। है, यसको अर्थ हेर्नु होला। द्वेपि दुवैजना पनि है, दुवैजना पनि, दुईजना पनि, दुवैजना अथवा दुईजना पनि, कोलित र उपतिस्सलाई भनेको। एकात्तो सँगै, निसीदित्वा, एकात्तो भनेको सँगै, निसीदित्वा बसेर अथवा बसी, समज्जं उत्सवलाई, उत्सव, पस्सन्ता हेर्दै गर्दा अथवा हेर्ने बेला, हेर्दै गर्दा अथवा हेर्दै, समज्जं उत्सव पस्सन्ता हेर्दै गर्दा रे, हसितब्बठाने, हसितब्बठाने, हसि भनेको हाँस्नु हो, तब्ब भनेको योग्य, ठाने भनेको अवस्था। अब हाँस्नु पर्ने अवस्थामा भन्न खोजेको है, हाँस्नु पर्ने अवस्थामा अथवा हाँस्नु योग्य भएको अवस्थामा। समाजं उत्सव पस्सन्ता हेर्दै हसितब्बठाने, हाँस्ने योग्य अवस्थामा। र तल के दिएको छ? हाँस्नुपर्ने अवस्थामा भनेर दिएको छ। हसितब्बठाने हाँस्नुपर्ने अवस्थामा हसन्ति हाँस्छन्। संवेगठाने, संवेगठाने संवेग गर्ने अवस्थामा। ठाने भनेको चाहिँ स्थान भनेर अर्थ लाग्छ, तर पनि अब हामीले यहाँ चाहिँ अब स्थान भन्नुभन्दा अवस्था। संवेग भनेको अब संवेग गर्ने अवस्थामा अथवा संवेग गर्ने ठाउँमा संवेजन्ति रे संवेजेन्ति, संवेग उत्पन्न हुन्छन्, उत्पन्न हुन्छन्। अब मेला हेर्दाखेरि त्यो नाटकहरू हुन्छ, होइन? त्यो नाटकहरूमा कहिले हाँसाउँछ, कहिले रुवाउँछन्, त्यस्तो भन्न खोजेको हो। अब हाँसाउने बेलामा हाँस्नुहुन्छ अरे, अनि त्यसो रुवाउने बेलामा पनि उहाँहरू रुनुहुन्छ अरे। अब त्यस्तो भयो। अनि दायङ दादुङ युत्तठाने, दायङ दादुङ, दायङ भनेको चाहिँ अब दान भनेको छ, दादुङ भनेको दिनुपर्ने ठाउँमा, दिनुपर्ने, दान दिनुपर्ने अवस्थामा युत्तठाने। अब यहाँ तल कसरी हाम्रो अनुवाद गरेको छ, उपहार दिन योग्य अरे, उपहार दिन योग्य। अब मेला हुँदाखेरि अब त्यो मेलामा नाटकहरू हुन्छ, के के हुन्छ, त्यसमा अब राम्रो प्रदर्शन गर्यो भने त्यहाँ उपहारहरू दिने जस्तो कामहरू हुन्छ, त्यसलाई भन्न खोजेको। अब दायङ भनेको चाहिँ अब दान नै हो डाइरेक्ट अर्थ चाहिँ, तर हामी यहाँ दायङ भन्नुभन्दा अब उपहार, उपहार दिन योग्य, दादुङ दिन योग्य, दादुङ युत्तठाने योग्य अवस्थामा, दादुङ दिन युत्तठाने योग्य अवस्थामा, उपहार दिन योग्य अवस्थामा दायङ दिन्ति, उपहार दिन्छन् है, अथवा दान दिन्छन्। तेसं उनीहरू रे, उनीहरू दुईजना, उनीहरू, उहाँहरू, इमिनावा नियमेन, यसै प्रकारले, यसै प्रकारद्वारा, इमिनावा नियमेना, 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 इमिनावा नियम, यसै प्रकार, यसै प्रकारले नै रे, यसै प्रकारले नै, यहाँ एवा भनेको नै, इमिनावा नियमेन, यसै प्रकारले नै, एकदिवसं, एक दिन रे, एक दिन समज्जं उत्सव पस्सन्तानं, हेर्दै गरेर, हेरिरहेको उनीहरूलाई, उनीहरूको उत्सव हेर्ने उनीहरूको, पस्सन्तानं हेर्ने उनीहरूको है, हेर्ने उनीहरूको, किनभने यहाँ विभक्ति छ, षष्ठी विभक्तिको बहुवचन छ नि, उनीहरू, उत्सव हेर्ने उनीहरूको, उत्सव हेर्ने उनीहरूको परिपाकगतता ञाणस्स, परिपाकगतता, गतता ञाणस्स, ञाणस्स ज्ञान, परिपाकगतता परिपक्वता भएकोले है, परिपक्वता भएकोले, ज्ञान परिपक्वता भएकोले अथवा परिपक्व भएकोले, उत्सव हेर्ने उहाँहरूको ज्ञान परिपक्व भएको हुनाले रे, समज्जं उत्सव पसन्तानं हेर्ने उहाँहरूको ञाणस्स ज्ञान परिपाकगतता परिपक्वता परिपक्व भएकोले पुरिमा दिवसेसु विया, यहाँसम्म जान्छ है। पुरिमा दिवसेसु विया, अघिल्लो दिनहरूमा झैँ, अघिल्लो दिनहरूमा जस्तै, अघिल्लो दिनहरूमा झैँ हसितब्बा ठाने रे, हाँस्नुपर्ने अवस्थामा हाँसो, हाँस्ने र हाँसो वा हाँस्ने र संवेग ठाने, संवेग गर्ने स्थानमा, अवस्थामा संवेग हुने, दादुङ युत्ता ठाने, उपहार दिने अवस्थामा दादुङ वा उपहार दिने नहोसी भएन अरे। अब अघिल्लो अघिल्लो दिनहरूमा चाहिँ त्यहाँ नाटक देखाउने व्यक्तिहरूले हाँसाउने बेलामा उहाँहरू पनि हाँस्थे अरे सँगसँगै, अरू अब दर्शकहरू सँगसँगै। अनि रुवाउने बेलामा, अब दुखी बनाउने बेलामा, रुवाउने बेलामा, आँसु, होइन, बगाउने बेलामा अरू दर्शकहरू सँगसँगै रुने, दुखी हुने, आँसु बगाउने हुन्थे अरे अरू अरू दिनहरूमा। तर यसरी जाँदा जाँदै एक दिन चाहिँ उहाँहरू एक दिन चाहिँ यसरी हेर्दा हेर्दै रे, उत्सव हेर्दा हेर्दै उहाँहरूको ज्ञान परिपक्व भएको हुनाले अघिल्लो दिनहरूमा जस्तै हाँस्नुपर्ने अब सिनमा भनौँ न, हाँस्नुपर्ने प्रदर्शनमा, सिनमा उहाँहरूलाई हाँसो भएन। त्यस्तै गरी रुने सिनमा, रुने अवस्थामा, रुनुपर्ने अवस्थामा, यो रुनुपर्ने दृश्य, होइन, देखाएको अवस्थामा उहाँहरू रुनु भएन अथवा चिन्तित दुखी हुनु भएन अरे। त्यसै गरी अब राम्रो प्रदर्शन गरेको बेलामा अरू अरू दिनहरूमा ती प्रदर्शन गरेका ती अभिनय गर्ने ती व्यक्तिहरूलाई उपहारहरू दिने, पुरस्कारहरू दिने गर्थे अरे। तर त्यो दिन चाहिँ उहाँहरूले त्यो पनि गरेन अरे। हाँस्न पनि हाँसेन, रुनु पनि रोएन, उपहारहरू पनि दिएन अरे त्यो दिन चाहिँ है। उत्सव हेर्दा हेर्दै तेसं यहाँबाट है, तेसं। ल, फेरि एकचोटि हेर्नुभयो है। द्वेमि दुवैजना पनि रे एकाद्दो सँगै निसीदित्वा बसेर अथवा बसी समज्जं उत्सव पसन्ता हेर्दै हसितब्बा ठाने हाँस्ने अवस्थामा हसन्ति हाँस्छन् रे। संवेग ठाने संवेग गर्ने ठाउँमा अथवा अवस्थामा संवेजन्ति संवेग उत्पन्न हुन्छन्। दायं दादुङ उपहार दिन युत्ता ठाने योग्य अवस्थामा दायं देन्दी उपहार दिन्छन् रे, उपहारहरू उपहार दिन्छन् रे। तेसं दुवैजनामा, दुवैजना, उहाँहरू दुवैजना, यहाँ के छ यस, उनीहरू है, तेसं दुवैजना, इमिनाव नियमेन, यो प्रकारले नै एकदिवसं एक दिन समज्जं उत्सव पसन्तानं हेर्दै गरिरहेको उहाँहरूको, उत्सव हेर्ने उहाँहरूको ञाणस्स परिपाकगतता ज्ञान परिपक्व भएकोले पुरिमा दिवसेसु विया अघिल्लो दिनहरूमा झैँ हसितब्बा ठाने हाँसो, हसितब्बा ठाने हाँसो, हाँस्ने ठाउँमा हाँस्नुपर्ने अवस्थामा हाँसो है, हाँस्नुपर्ने अवस्थामा हाँस्ने, हाँस्नुपर्ने अवस्थामा हाँस्ने। त्यस्तै गरी संवेग ठाने संवेगो, संवेग गर्ने अवस्थामा संवेग हुने, दादुङ युत्ता ठाने उपहार दिनुपर्ने अवस्थामा उपहार दिने, दानं उपहार दिने नहोसी भएन अरे। है, यसरी बुझ्नु होला। अब यसलाई सरल तरिकाले भन्दाखेरि उहाँहरू दुवैजना सँगै बसेर उत्सवहरू हेर्नुहुन्थ्यो है। उत्सव हेर्दा हेर्दै अरू दर्शकहरू सँगसँगै हाँस्ने बेलामा हाँस्ने, रुने बेलामा रुने, आँसु झर्ने बेलामा आँसु झर्ने, अनि ती राम्रो अभिनय गर्ने भने ती अभिनय गर्ने व्यक्तिहरूलाई उपहारहरू दिने जस्तो गर्थे रे। तर यसरी दिन बित्दै जाँदै, यसरी दिन जाँदै जाँदै एक दिन चाहिँ उहाँहरूको ज्ञान परिपक्व भएको हुनाले पहिलाको दिनहरूमा जस्तै हाँस्ने ठाउँमा हाँस्ने, रुने ठाउँमा रुने, उपहार दिने ठाउँमा उपहार दिने जस्तो कार्य उहाँहरूबाट भएन अरे है। यसरी भन्न खोजेको हो। ल, त्यसपछि अब यहाँ अब तपाईँहरूलाई नाहोसी, अब यहाँ चाहिँ न भनेर न र अहोसी भन्ने यसरी सन्धि भएको छ, सन्धि भएर नाहोसी भएको हो। यहाँनिर अब छ, यहाँनिर भन्ने हो भने त अब त्यस्तो त्यस्तै छ, तर पनि यहाँ भनिराख्यो भने फेरि समय धेरै अगाडि जान्छ भनेर नभन्नु मलाई। तपाईँहरूलाई अब उता व्याकरण पनि पढिरहेको हुँदाखेरि अब एकचोटि हामी अगाडि अलिकति बढ्नु होला। दोइबी पना जना, दुवैजनाले पनि, दोइबी जना, दुवैजनाले पनि, एवं यसरी चिन्तायिङ्सु चिन्तन गरे रे, चिन्तन गरे, चिन्तायिङ्सु है, चिन्तायिङ्सु चिन्तन गरे रे। दुवैजनाले यसरी चिन्तन गरे रे है। दोइबी पना जना दुवैजनाले, अलिकति तल जाउँ है, तल। दुवैजनाले नै रे, नै पनि थपिदिएको रहेछ है, यो उसलाई हेरेर, यो अपिलाई हेरेर नै पनि राखेको रहेछ। दोइबी पना जना दुवैजनाले नै, दुवैजनाले नै, नै थप्नुपर्छ, किनभने दुईजनालाई नै जोड्न खोज्दाखेरि नै, दुवैजनाले नै एवं यसरी चिन्तायिङ्सु चिन्तन गरे रे। किमेत्थ ओलोकेतब्बं अत्थि। किमेत्थ ओलोकेतब्बं अत्थि। एत्थ यहाँ है, अब छुट्याउने हो भने चाहिँ यस्तो हुन्छ है, किं एत्थ, किं एत्थ। योलाई किमेत्थलाई हामीले छुट्याउने हो भने चाहिँ किं अनि एत्थ, एत्थ यहाँ होइन, ओलोकेतब्बं हेर्न योग्य, किं अत्थि के चाहिँ के नै छ र अरे है, यसरी अर्थ दिन मिल्छ है। एत्थ योलाई यसरी छुट्याउने हो भने चाहिँ तपाईँहरूले यसरी दिन मिल्छ। एत्थ यहाँ, ओलोकेतब्बं हेर्न योग्य होइन, हेर्न लायक, ओलोकेतब्बं हेर्न योग्य अथवा हेर्न लायक, हेर्न उचित। यो यहाँ छुटेको, अघि छुटेको किं अत्थि के नै छ र, के नै छ र, यहाँ हेर्न लायक, हेर्न योग्य के नै छ र? सब्बेपीमे अपत्ते वस्ससते। इमे सब्बेपि, यी सबै नै, सबैहरू नै, यी सबै नै। यहाँ छुट्याउने भने सब्बेपीमेमा हामीले छुट्याउने हो भने सब्बेपि इमे है, सब्बेपि इमे, इमे सब्बेपि यी सबै नै, यी सबैजना नै भन्न खोजेको हो। यहाँ छुट्याउने हो भने चाहिँ सब्बेपीमे, इमे सब्बेपि अर्थ दिँदाखेरि चाहिँ यसरी दिनुपर्ने हुन्छ। यी सबै नै, यी सबै नै वस्ससते 100 वर्ष अपत्य नपुग्दै रे है, 100 वर्ष नपुग्दै। वस्ससते, वस्ससते भनेको चाहिँ अब वस्स भनेको उमेर, सत भनेको चाहिँ 100, वस्ससते 100 वर्ष अपत्य नपुग्दै रे। यो अर्थ दिने तरिकालाई चाहिँ लखना र लखनावन्द भन्ने अर्थ नियम छ। यो चाहिँ अब त्यो तपाईँहरूले पढ्नुभएको होला। यसरी आयो भने चाहिँ यो सप्तमी विभक्ति दुई ठाउँमा अगाडि पछाडि दुवै ठाउँमा सप्तमी विभक्ति आयो भने चाहिँ यसरी दिने गर्छ भन्छ है। वस्ससते 100 वर्ष अपत्य नपुग्दै रे, नपुग्दै, नखाँदै, नहिँड्दै, नजाँदै, नसुत्दै भन्ने यसरी अर्थहरू लाग्छ। यसरी दुई ठाउँमा अगाडि पछाडि सप्तमी विभक्तिहरू लाग्यो भने त्यो चाहिँ सबै ठाउँमा होइन, त्यो ठाउँ हेरी हेरी हुन्छ। सब्बेपीमे, अब यसलाई एकचोटि यसरी अर्थ दिन पनि मिल्छ, केही फरक पर्दैन। यी सबै नै, यी सबैजना नै वस्ससते 100 वर्ष अपत्य नपुग्दै अपन्नतिका भावं, अपरणातिका भावं रे। अब यो अपरणातिका भावलाई कसरी अर्थ दिने भनेर भन्नुपर्दाखेरि प्रत्यक्ष नहुने भावमा अरे, प्रत्यक्ष नहुने भावमा भनेर यसरी तल हाम्रो अनुवाद दिएको रहेछ। अब अपरणातिका भावं, अपरणातिका भावं, अपरणातिका भावं प्रत्यक्ष नहुने भावमा गमिष्यन्ति जानेछन् रे। 100 वर्ष नपुग्दै यी सबैजना नै प्रत्यक्ष नहुने भावमा जानेछन् रे। अब भन्नुको अर्थ चाहिँ अब कसरी भन्ने यसलाई, प्राणीहरू सबैजना 100 वर्ष नपुग्दै अब मेरो तेरो म मेरो भन्न नपाउँदै सबै छोडेर जानुपर्ने छन् भन्ने यसरी अर्थ हामीले लिनु पर्यो। अपन्नाको अर्थ चाहिँ प्रज्ञप्ति भन्छन् हामीले, होइन? अपरणातिका प्रज्ञप्ति भन्छन्। अपन्ना भन्नेको अर्थ कसको चाहिँ प्रज्ञप्ति भन्ने अर्थ पनि लाग्छ। अब यहाँ चाहिँ त्यस्तै चाहिँ भन्न खोजेको रहेछ, प्रत्यक्ष नहुने भावमा। प्रत्यक्ष नहुने भावमा भनेको त्यस्तै हो, मेरो सम्पत्ति, मेरो परिवार, मेरो के, मेरो म भन्न नपाउँदै जानेछन् भनेर यसरी भन्न खोजेको रहेछ। यहाँ चाहिँ अब अनुवादमा चाहिँ प्रत्यक्ष नहुने भावमा भनेर यसरी अनुवाद दिएको रहेछ। अब यसरी नै अहिले चाहिँ हामी अर्थ दिउँ होला, तर तपाईँहरूले बुझ्नुपर्ने चाहिँ यो यसको अर्थ चाहिँ मेरो सम्पत्ति, मेरो परिवार भनेर म मेरो भन्न नपाउँदै जान्ने छन्, जानुपर्ने छन्, जान्छन् भनेर यसरी भन्न खोजेको हो। 100 वर्ष नपुग्दै, होइन, सबै प्राणीहरू 100 वर्ष नपुग्दै, 100 वर्ष पुग्न नपाउँदै, मेरो म भन्न नपाउँदै जानुपर्ने हुन्छ, जान्छन् भनेर भन्न खोजेको हो यसको अर्थ भनेर यसरी बुझ्नु होला। ल, फेरि एकचोटि हेर्नु ल। वस्ससत्ते 100 वर्ष अपत्य नपुग्दै रे, अपरणातिका भावं प्रत्यक्ष नहुने भावमा गमिष्यन्ति जान्छन्, जानेछन्। अम्हेहि पना एकं मोक्खधम्मं परियेसितुं वड्ढति रे। अब यहाँ हेरौँ है, हामीहरूले भने, हामीहरूले चाहिँ है, अम्हेहि पना हामीहरूले चाहिँ एकं एउटा मोक्खधम्मं मोक्ष धर्मलाई परियेसितुं खोज्न वड्ढति उचित छ, उचित हुन्छ अरे, उचित हुन्छ। वड्ढति योग्य हुन्छ अथवा उचित हुन्छ। हामीहरूले भने, हामीहरू चाहिँ एउटा मोक्ष धर्म खोज्न योग्य छ, उचित छ भनेर यसरी भन्न भनेको। अब यी प्राणीहरू सबै 100 वर्ष नपुग्दै मेरो म भन्न नपाउँदै जान्छन् नै। हामीहरू चाहिँ अब यी सबै कुराबाट मुक्ति हुने, मोक्ष हुने एउटा धर्म हामी खोज्नुपर्छ, खोज्न जानुपर्छ र खोज्न योग्य, खोज्नुपर्ने हुन्छ भनेर यसरी यसको अर्थ बुझ्नुपर्ने हुन्छ। र अम्हेहि पना हामीहरू चाहिँ एकं मोक्खधम्मं एउटा मोक्ष धर्म परियेसितुं खोज्नको निम्ति वड्ढति योग्य हुन्छ अथवा उचित हुन्छ, खोज्नुपर्छ अरे। भनी आरम्मणं आरम्मण गहित्वा लिएर, आरम्मण गरेर है, आरम्मण गरेर अथवा चिन्तन गरेर, महसुस गरेर निसीदिसुं रे बसे रे है, निसीदिसुं बसे, निसीदिसुं बसे रे। र ततो त्यसपछि कोलितो कोलिता, कोलितो कोलितले उपतिस्सं उपतिस्सलाई आह सोधे रे है, भन्यो रे, आह सोध्यो अथवा भन्यो। यो चाहिँ अब जुन उहाँहरू हाँस्ने बेलामा नहाँस्ने, रुने बेलामा नरुने, अनि उपहारहरू दिने बेलामा नदिने भएर बसिरहनु भएको थियो। अनि कसरी बसिरहेको त भन्दाखेरि अनि यसरी सोचेर बसिरहेको है। अरू दिनहरूमा चाहिँ उहाँले उपहार, त्यो हाँस्ने बेलामा हाँस्ने, अरूहरू सँगसँगै अरू त्यहाँ नाटक हेर्न, नाटक अथवा उत्सव हेर्न आउने ती दर्शकहरू हुन्छ, उहाँहरूसँग बसेर हाँस्ने गर्थे, रुने गर्थे, उपहारहरू दिने गर्थे। तर त्यो दिन चाहिँ उहाँहरूले त्यो गरेनन्। अनि के गरेर बस्यो त भन्दाखेरि यहाँ हेर्न लायक अथवा हेर्न योग्य के नै छ र? यी सबै मानिसहरू, यी सबै प्राणीहरू 100 वर्ष नपुग्दै मेरो तेरो, मेरो सम्पत्ति, मेरो परिवार, मेरो परिवार भन्न नपाउँदै जानेछन्। हामीहरू चाहिँ एउटा मोक्ष धर्म खोज्नुपर्छ भनेर यसरी खोज्नुपर्छ भन्ने मनसायलाई लिएर है, मनसाय भनौँ न, मनसाय, हामीहरूले चाहिँ एउटा मोक्ष धर्म खोज्नुपर्छ भन्ने मनसाय लिएर बसिरहे रे। त्यसपछि अनि कोलितले उपतिस्सलाई भन्यो रे है। त्यसपछि चाहिँ ततो त्यसपछि कोलिदो कोलितले उपतिस्सं उपतिस्सलाई आहा भन्यो रे। अब उपतिस्सले कोलितलाई, कोलितले उपतिस्सलाई के भन्यो त र के सोध्यो त भन्दाखेरि तल हेरौँ है। सम्मा उपतिस्सा, प्रिय उपतिस्सा अथवा मित्र उपतिस्सा, न त्वं अञ्ञेसु दिवसेसु, न त्वं अञ्ञेसु दिवसेसु विया हठपहठो, हैन, हठपहठो इदानी रे अनत्तमना धातुकोसि, अनत्तमना धातुकोसि किं ते सल्लक्खितन्ति, किं ते सल्लक्खितन्ति रे। अब यसको अर्थ हेर्नु होला। सम्मा उपतिस्सा, मित्र अथवा प्रिय साथी उपतिस्सा, त्वं तिमी अञ्ञेसु दिवसेसु विया अन्य दिनहरूमा झैँ है, अरू दिनहरूमा झैँ रे, न हठपहठो रे, हर्षित अथवा हर्षित प्रहर्षित न के छ? क्रिया के छ? नत्थि छैन। न छैन। यहाँ न रहेछ, यहाँ पछाडि के न छैनौ रे, भएनौ रे। यहाँ न पछाडि रहेछ, यसलाई है, यसलाई क्रियाको रूपमा दिनु होला। फेरि एकचोटि हेर्नु होला। सम्मा उपतिस्सा, प्रिय उपतिस्सा अथवा साथी उपतिस्सा, त्वं तिमी अञ्ञेसु दिवसेसु विया अरू दिनहरूमा झैँ अथवा अरू दिनहरूमा जस्तै हठपहठो हर्षित प्रहर्षित न छैनौ, छैनौ। इदानी रे अहिले, इदानी अहिले रे अनत्तमना धातुकोसि, अनत्तमना धातुकोसि खिन्न छौ रे, खिन्न छौ। एकचोटि यसको चाहिँ अब मन अनात्त, आफ्नो मन नभएको, आफ्नो मन, आफ्नो वशमा मन नभएको स्वभाव, आफ्नो मन आफ्नो स्थितिमा नभएको जस्तो देख्यो भनेर अब भन्न, यसको अर्थ चाहिँ अब त्यस्तै खालको लाग्छ। अनत्तमनो, मना भने अनत्तमना धातुकोसि। तर अब यसलाई हामीले कसरी भन्नु पर्यो भन्दाखेरि तल जुन खिन्न भनेर अनुवाद दिएको रहेछ, त्यसरी नै बुझ्नु पर्यो। अब अनत्त मना, मना भनेको मन, अनत्त भनेको नभएको, धातुको भनेको स्वभाव छ, होइन, मन नभएको जस्तो छ, मन नलागेको जस्तो छ, मन नपरेको जस्तो छ भन्ने अर्थ लाग्छ। यो पालि शब्दहरूको एउटै एउटा गरी अर्थ हेर्ने हो भने, होइन, अनत्त मना, मन नभएको जस्तो देखिन्छ भन्ने जस्तो अर्थ लाग्छ। तर पनि अब यसरी भनिराख्नुभन्दा तल हाम्रो यहाँ जसरी अनुवाद गरेको छ, यो नै हामीलाई बुझ्न सजिलो हुन्छ। इदानी अहिले भइहाल्यो, इदानी अहिले अनत्तमना धातुकोसि खिन्न छौ रे। किं ते सल्लक्खितन्ति रे, के सोचेर विचार गरियो, होइन, के विचार गरिरह्यौ, के विचार गरियौ रे। किं ते तिमीले रे, किं सल्लक्खितन्ति, सल्लक्खितं विचार गरियो रे भनेर यसरी कोलितले उपतिस्सलाई सोधेको रे है, उपतिस्सलाई सोधेको, कोलितले उपतिस्सलाई सोधेको। प्रिय उपतिस्स अथवा साथी उपतिस्स, तिमी रे अन्य दिनहरूमा जस्तै, अगाडिको दिनहरूमा जस्तै हर्षित प्रहर्षित छैनौ। तिमीलाई मन नपरेको जस्तो छ, तिमीलाई मन नपरेको जस्तो छ, तिम्रो मन नलागेको जस्तो छ, तिमी के सोचेर बसिरहेको छौ भनेर यसरी सोधेको हो उहाँले। सलक्खित्तन्ति, सलक्खित्तन्ति होइन, सलक्खितं विचार, सोचेको, विचार गरेको है, विचार गरियो रे, सलक्खितं विचार गरियो। इति यसरी कोलितो, कोलितले उपतिस्सं, उपतिस्सलाई आहा सोधियो रे है, सोधियो अथवा भन्यो। अनि कोलितले यसरी सोधेपछि अनि उपतिस्सले कोलितको जवाफ यसरी दिन्छ। सम्मा कोलित, सम्मा कोलित, प्रिय कोलित अथवा साथी कोलित, मित्र कोलित, एतेसं वोलोकने, एतेसं वोलोकने यिनीहरूलाई, एतेसं यिनीहरूलाई है, एतेसं उनीहरूलाई, यिनीहरूलाई वोलोकेना हेर्नुमा है, यो वोलोकने, सरी, वोलोकने हेर्नुमा, वोलोकने हेर्नुमा रे। एतेसं यिनीहरूलाई वोलोकने हेर्नुमा सारो सार नत्थि छैन रे। निरर्थकमेतं, निरर्थकमेतं एदं यो सबै, यो सबै निरर्थकं निरर्थक हो रे। एदं यो निरर्थकं निरर्थक हो रे, निरर्थक कुनै पनि अर्थ छैन रे। यहाँ निरर्थकमेतं एदं यो, यहाँ किनभने यहाँ तल हाम्रो नेपाली अनुवादमा यो भनेर आएको छ। अनि यो भन्ने अर्थ चाहिँ कहाँबाट आएको छ भन्दाखेरि यो यहाँ छुटेको एतङबाट आएको। यहाँ किनभने यहाँ सन्धि भएको छ, त्यही कारणले हामीले नदेखेको हो। अब यसलाई छुट्याउने हो भने निरर्थकं एतं है, निरर्थकं एतं, एदं यो निरर्थकं निरर्थक हो, अर्थ छैन रे। अत्तनो आफ्नो मोक्खधम्म मोक्ष धर्मलाई गवेषितुं खोज्नको लागि वडति आवश्यक छ रे। आफ्नो लागि मोक्ष धर्म खोज्न आवश्यक छ रे। इति यसरी यहाँ उचित छ भनेर यहाँ अनुवाद गरेको छ। त्यसलाई अब उचित भन्नुमा त आवश्यक भन्ने अझ मिल्छ होला, आवश्यक उचित पनि मिल्छ। वडतिको अर्थ चाहिँ उचित नै लाग्छ, तर पनि हामीले अब अनुवाद गर्दाखेरि चाहिँ बुझ्ने गरी भन्दाखेरि चाहिँ अब यहाँ हेर्न लायक केही पनि छैन, सबै व्यर्थ मात्रै छ, बिना अर्थ मात्रै छ। बरु आफ्नो लागि एउटा मोक्ष धर्म खोज्नु चाहिँ आवश्यक छ भनेर यसरी सोच्दै चिन्तयन्तो वडति उचित छ अथवा आवश्यक छ भनी इदं चिन्तयन्तो रे, इदं यसलाई चिन्तयन्तो चिन्तन गर्दै अथवा विचार गर्दै निसिन्नोम्हि बसिरहेको छु रे है, बसिरहेको छु। निसिन्नोम्हि बसिरहेको छु रे। निसिन्नोम्हि बसिरहेको छु रे। चिन्तयन्तो चिन्तन गर्दै रे, चिन्तयन्तो चिन्तन गर्दै निसिन्नोम्हि बसिरहेको छु रे। ल, यसरी अर्थ लाग्छ है। फेरि एकचोटि हेर्नु होला, निसिन्नोम्हि बसिरहेको छु। अनि चिन्तयन्तो चिन्तन गर्दै अथवा विचार गर्दै, सोच्दै। ल, अब यसको अब भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि, साथी उपतिस्स, तिमी अरू दिनहरूमा जस्तो किन हाँसेको पनि छैन? के तिमीलाई मन परेन? तिमीलाई चित्त बुझेन? तिमीले के विचार गरिरहेको छौ? के विचार गरेर बसिरहेको छौ भनेर कोलितले उपतिस्सलाई सोध्यो। अनि पछि उपतिस्सले फेरि कोलितलाई जवाब दिन्छ, प्रिय मित्र कोलित, यहाँ हेर्न लायक के चाहिँ छ र? सबै अनर्थ अथवा निरर्थक मात्रै छ। यहाँ सार हेर्न लायक केही पनि छैन, सार यहाँ हेर्न लायक सार अथवा अर्थ केही पनि छैन, सबै अर्थहीन मात्रै देखिन्छ। आफ्नो लागि एउटा मोक्ष धर्म खोज्न आवश्यक छ भनी यसरी विचार गर्दै म बसिरहेको छु। आफ्नो लागि मोक्ष धर्म खोज्नुपर्छ, आफ्नो लागि मोक्ष धर्म खोज्न आवश्यक छ भनी विचार गर्दै म बसिरहेको छु, बसिरहेको हो भनेर यसरी कोदलीले, उपतिस्सले कोदलीलाई जवाब दिएको, उहाँहरूको कुराकानी हो है यो चाहिँ। अब यसमा तपाईँहरूलाई यदि भन्नुपर्ने जस्तो केही पनि देख्दिनन् होइन, अर्थ चाहिँ जस्तो त्यस्तै छ। अब यो वड्डतीमा चाहिँ अघि मैले भने जस्तै यो डाइरेक्ट अर्थ चाहिँ उचित छ, योग्य छ भन्ने अर्थ लाग्छ, तर पनि हामीले बुझ्ने तरिकाले भन्दाखेरि चाहिँ आवश्यक, मोक्ष धर्म खोज्न आवश्यक छ है। यहाँ सबै केही पनि हामीले अब यहाँ हेर्ने हो भने केही पनि हेर्न लायक छैन, हेर्न योग्य छैन, सबै अनर्थ मात्रै देखिन्छ। अब यहाँबाट मुक्ति हुनको लागि, यो अवस्थाबाट छुटकारा पाउनको लागि मोक्ष धर्म चाहिँ खोज्नु आवश्यक छ भनेर उहाँले चाहिँ यसरी आफ्नो साथीलाई भन्नुभएको हो र यसरी भन्नुभएको र यसरी हामीले अर्थ बुझ्नुपर्ने हुन्छ। ल, अब यो पनि यति नै राखौँ है। कहाँ पुग्यो? अनि तल जाउँ है, त्यसपछि तल अगाडि बढौँ ल अलिकति। ल, अनि तुङबना कसमा अनत्तमनोसीति। अनि त्यसपछि अब कोलितले, उपतिस्सले फेरि कोलितसँग कोलितलाई सोधेको है, तिमी चाहिँ रे कसमा केमा अनत्तमनोसीति खिन्न भइरहेको छौ रे, खिन्न भएको छौ, खिन्न भएको छौ भनेर सोध्यो कोलितले है। तिमी चाहिँ केमा खिन्न भएको छौ, तिम्रो मन चाहिँ केमा खिन्न भएको छौ रे, यसरी सोधेको है। तिमी चाहिँ के कारणले खिन्न छौ रे, अर्थ यसरी अनुवाद गरिदिएको रहेछ। त्यो पनि मिल्छ, नमिल्ने होइन, यो तलको अर्थ पनि मिल्छ। तोङ तिमी भयो होइन, चाहिँ चाहिँ अब पनाबाट आएको, यो पनाबाट चाहिँ भने चाहिँ तोङ पना तिमी चाहिँ, तोङ पना तिमी चाहिँ, कसमा केमा अथवा के कारणले है, केमा अथवा के कारणले, कसमा रे के कारणले अथवा केमा अनत्तमनोसीति खिन्न छौ अथवा खिन्न भइरहेको छौ रे। सोपि कोलितले पनि रे, कोलितले पनि, सो भनेको कोलितले, पनि भनेको चाहिँ यो अपिबाट आएको हो। सो अपि छुटाउने भने चाहिँ, योलाई छुटाउने हो भने चाहिँ सो अपि, सोऽपि रे, सोपि कोलितले पनि रे तथैव त्यस्तै आह भन्यो रे। जसरी उपतिस्सले भनिएको थियो त्यस्तै भन्यो रे। किनभने उहाँहरूको दुवैजनाको सोच विचार एउटै थियो। उहाँ उत्सव हेरिरहनु, उत्सव हेर्दा हेर्दै रे, उत्सव हेर्ने ठाउँमा बस्दा बस्दै रे उहाँहरू दुईजनाले एउटै सोच एउटै विचार गरिरहेको थिए। त्यस कारणले सोपि कोलितले पनि रे तथैव त्यसरी नै, अनि त्यस्तै नै आह भन्यो रे। अथस त्यसपछि रे, त्यसपछि अथस त्यसपछि है, अथस त्यसपछि अत्तनो सद्धिं आफूसँगै है, अत्तनो आफू सद्धिं सँगै, अत्तनो आफूसँगै रे एगज्झासयत्तं, एगज्झासयत्तं एउटै चाहना, मनसय है, आफूसँग एउटै विचार, अज्झासय अथवा अज्झासय भनेको चाहिँ मनसय, विचार, इच्छा, यहाँ चाहिँ एउटै विचार भनेको छ, ठिक छ। एगज्झासयत्तं, एगज्झासयत्तं, अज्झासयत्तं, अज्झासय होइन, अज्झासयत्तं भनेको चाहिँ प्रत्यय भयो। एगज्झासयत्तं एउटै विचार भएको, ञत्वा जानेर थाहा पाएर, एउटै मनसय भएको ञत्वा जानेर अथवा थाहा भएर रे उपतिस्सो उपतिस्सले आह भन्यो रे। अम्हाकं रे उभिनम्बि सुचिन्तकं, अम्हाकं उभिनम्बि हामी दुईजनाले नै सुचिन्तकं, राम्रो सोचेको, राम्रो सोच्यौ रे, राम्रो सोचेको छौ, राम्रो विचार गर्यौ है, हामी दुईजनाले नै राम्रो चिन्तन गर्यौँ रे, गर्यौँ, अथवा हामी दुईजनाले नै राम्रो विचार, एउटै विचार, राम्रो एउटै विचार गर्यौँ। मोक्खधम्मं पना रे, मोक्ष धर्मलाई गवेसन्तेहि खोज्ने व्यक्तिहरूले, हैन, गवेसन्ते मोक्ष धर्म खोज्ने व्यक्तिहरूले मोक्ख धम्म, मोक्ष धर्मलाई गवेसन्तेहि खोज्ने व्यक्तिहरूले अथवा खोज्नेहरूले एका पब्बज्जा, एउटा प्रव्रज्या लब्धुं, प्राप्त गर्न है, लब्धुं प्राप्त गर्न वट्ठति उचित छ, आवश्यक छ अरे है, आवश्यक छ। मोक्ष धर्म पाउनको लागि चाहिँ प्रव्रज्या नै हुनुपर्छ भन्ने अर्थ लाग्छ है यो चाहिँ। त्यस कारणले तपाईँहरूले पढ्नुभएको छ होला यो देवदत्त वत्थुमा भगवान बुद्धले देवदत्तलाई जानी जानी प्रव्रज्या गराइदिएको हो कि देवदत्तलाई नजानी नजानी यसरी प्रव्रज्या गराइदिएको हो भन्ने प्रश्न आउँछ भगवान बुद्धप्रति, होइन? भगवान बुद्धप्रति। भिक्षु अब पहिला गृहस्थी जीवनमा पनि देवदत्त भगवान बुद्धको विपक्षी भनौँ न थियो, हुनुहुन्थ्यो। भगवान बुद्धसँग विपरीत काम गर्ने, विपरीत स्वभावका हुनुहुन्थ्यो। पछि भिक्षु भएर गइसकेपछि पनि, प्रव्रज्या भएर आएपछि पनि पछि भगवान बुद्धसँग सधैँ विपरीत कुरा गर्ने अनि भगवान बुद्धसँग सधैँ झगडा गर्न खोज्ने, विवाद गर्न खोज्ने है, झगडा गर्न खोज्ने, विवाद गर्न खोज्ने। अनि भगवान बुद्धलाई सबैले भूत भविष्य वर्तमान सबैले देखेको भन्नुहुन्छ अरे। अनि भगवान बुद्धले अनि देवदत्तले भिक्षु भएर आइसकेपछि आफ्नो विरोध गर्नेछ भनेर थाहा थिएन र? अनि भगवान बुद्धले यसरी थाहा नभएर, यसरी देवदत्तलाई थाहा नपाएर यसरी देवदत्तले प्रव्रजित गराएको हो र भन्ने भगवान बुद्धप्रति प्रश्नहरू आउन सक्छ अरे। तर त्यसको उत्तर चाहिँ के हो, त्यसको जवाब चाहिँ के हो भन्दाखेरि भगवान बुद्धलाई थाहा छ अरे, यो देवदत्त चाहे गृहस्थीमा होस्, चाहे प्रव्रज्यामा होस्, यसले मेरो विरोध गर्छ नै, हैन? मेरो विपक्षमा यसले काम गर्छ नै। अब गृहस्थी जीवनबाट गर्यो भने र यो पाप कर्म गर्यो भने उसको लागि मुक्ति मोक्षको लागि ठुलो बाधा हुनेछ। कमसेकम यो प्रव्रज्या भयो भने अथवा यो चीवर धारण गरेको कारणले गर्दा, यो अरहन्त ध्वज भन्ने यो चीवरको कारणले गर्दा उसले गरेको यो पाप कर्महरू, विपाकहरू सबै सिद्धिएपछि, सकेपछि यो सांसारिक दुःखबाट मोक्ष अथवा मुक्ति, छुटकारा हुनको लागि यो प्रव्रज्या जीवनले अथवा प्रव्रज्या धारण गर्नाले उसको लागि ठुलो उपकार हुनेछ भनेर यसरी भगवान बुद्धले देखेर, थाहा पाएर अनि देवदत्तप्रति दया गरेर यसरी भिक्षु बन्ने अनुमति अथवा स्वीकृति भगवान बुद्धले दिनुभएको अरे। प्रव्रज्याबाट चाहिँ उसले गरेको कर्मफल त उसले भोग्नु नै पर्छ। जति पनि उसले गरेको त्यो भगवान बुद्धप्रति गरेको त्यो कर्मको फल विपाक त भोग्नै पर्छ। तर त्यहाँबाट ऊ मुक्ति भएर आइसकेपछि त्यो प्रव्रज्या जीवनमा जुन उसले गरेको पाप कर्महरू सिद्धिसकेपछि अनि पछि उसले तुरुन्तै यो चीवर धारण गरेको कारणले गर्दा तुरुन्तै ऊ यो सांसारिक दुःखबाट मुक्ति हुनेछ अरे। अनि सांसारिक दुःखबाट मुक्ति हुनको लागि यो प्रव्रज्या धारणले उसलाई उपकार गर्नेछ भन्ने यो देवदत्तप्रति हुने उपकारलाई देखेर उसलाई प्रव्रज्या गराइदिएको हो भनेर यसरी जवाफ, यसको अब जवाफ यसरी दिएको छ अट्ठकथा आचार्यहरूले। र त्यस कारणले यहाँ पनि त्यही हो, उहाँहरूले पनि त्यही सोचेको, उहाँ दुईजनाले पनि, कोलित मोग्गलानले पनि रे, मोक्ख धम्मं पन्नं, मोक्ष धर्म गवेसन्ते खोज्नेहरूले एका पब्बज्जा, एउटा प्रव्रज्या लब्धुं, प्राप्त गर्न वट्ठति आवश्यक छ अथवा उचित छ अरे है, आवश्यकता हुन्छ अथवा उचित हुन्छ अरे। Kassa santike pabbajāmāti, अब कसको सन्तिके ठाउँमा पब्बज्जामा प्रव्रज्या गरौँ अथवा प्रव्रज्या हौँ, प्रव्रज्या हुने रे है, प्रव्रज्या हौँ रे, प्रव्रज्या धारण गरौँ रे, पब्बज्जामा प्रव्रज्या ग्रहण गरौँ। Kassa santike, कसको ठाउँमा, कुन गुरुको ठाउँमा पब्बज्जामा हामी दुईजना प्रव्रज्या ग्रहण गरौँ अथवा प्रव्रज्या धारण गरौँ भनी उपतिस्सले कोलितलाई भन्यो अरे है। पब्बज्जामा प्रव्रज्या धारण गरौँ अथवा प्रव्रज्या ग्रहण गरौँ। यहाँ चाहिँ प्रव्रजित होऔँ भनेर यसरी अनुवाद गरेको रहेछ, त्यो पनि मिल्छ है, केही फरक पर्दैन। कसको समीपमा प्रव्रजित होऔँ भनेर यसरी अनुवाद दिएको रहेछ, त्यो पनि मिल्छ, नमिल्ने हुँदैन है, मिल्छ, त्यसरी गर्दा पनि मिल्छ। र तोङ्बना, तोङ्बना रे, कस्मा अनत्तमनोसीति, अनत्तमनोसीति खिन्ना है, मन नपरेको, मन नलागेको, त्यसमा मन नलागेको भने त्यो कार्य, अब त्यो उत्सवमा उहाँको मन नपुगेको, त्यसलाई अब खिन्ना भनेर हामीले भन्नु पर्यो। तिमी चाहिँ अब केमा खिन्न, के कारणले खिन्न भएको छौ, खिन्न भएको हौ भनेर सोद्धाखेरि उसले कोलितले पनि त्यसरी नै भन्यो अरे। अनि त्यसपछि रे, आफूसँगै रे एउटै विचार भएको थाहा पाएर उपतिस्सले कोलितलाई भन्यो रे, हामी दुईजनाले नै राम्रो विचार गरेको छौँ, होइन, राम्रो विचार गरेको छौँ, हामी दुईजनाले राम्रो सोच विचार गरेको छौँ। एउटा मोक्ष धर्म खोज्नको लागि रे, मोक्ष धर्म खोज्नेले एउटा प्रव्रज्या ग्रहण अथवा प्रव्रज्या प्राप्त गर्न आवश्यक छ। मोक्ष धर्म खोज्नको लागि प्रव्रज्या हुनु आवश्यक छ। त्यसकारण अब हामी कसको ठाउँमा गएर प्रव्रज्या गर्ने अथवा प्रव्रज्या ग्रहण गर्ने भनेर यसरी कोलितले, सरी, उपतिस्सले कोलितलाई भन्यो है। त्यसपछि अब तल जाउँ है। यति चाहिँ सघाइदिनु पर्ला यहाँसम्म। तेन पना, तेन खो पन समयेन रे, तेन खो पन समयेन, त्यो समयमा, त्यस समयमा, तेनबाट त्यस, खो पन समयेन, त्यस समयमा रे है। यसमा चाहिँ यो खो पनको अर्थ लागेको छैन है। तेन समयेन, त्यस समयमा, सञ्जयो नामा, सञ्जय नाम भएको परिव्राजक राजगहे राजगृहमा रे महतीय परिव्राजक परिसाय सद्धिं, महान परिव्राजक परिषदसँगै रे पटिवसति, बस्छ रे अथवा रहन्छ रे, पटिवसति बस्छ रे, राजगृहमा बस्छ, बसेको थियो रे। त्यो समयमा सञ्जय नाम भएको एकजना परिव्राजक धेरै परिव्राजक परिषदसँगै राजगृह नगरमा बस्थ्यो रे। सद्धिं रे पटिवसति रहन्छ अथवा बस्छ। कहिले कहिले रे यो वर्तमान विभक्तिलाई रे हामीले अतीत कालमा पनि अर्थ दिन्छ। यो वर्तमान कालको त्यो ति, अन्ति, सिथ, मिमा भन्ने तीनवटा क्रिया विभक्तिहरू छन्। त्यो क्रिया विभक्तिलाई कहिले कहिले रे भूतकालको अर्थ लाग्छ रे। अब यो पटिवसति अनुसार बस्छ, बस्छ, बस्नुहुन्छ, रहनुहुन्छ भनेर यसरी व्याकरण अर्थ लाग्छ है, व्याकरण अर्थ लाग्छ। तर पनि यो भाका मिलाउनलाई, भाषा मिलाउनलाई अनुवाद गर्दाखेरि चाहिँ बस्नु, बस्थ्यो अथवा बस्थे भनेर यसरी भूतकालको अर्थमा अनुवाद गर्न मिल्छ अरे है, अनुवाद गर्न मिल्छ। भन्नाले त्यस समयमा सञ्जय भन्ने परिव्राजक धेरै परिव्राजकहरूसँगै राजगृह नगरमा बस्थ्यो अथवा बस्थे भनेर यसरी भूतकालको अर्थमा यो पटिवसतिलाई अर्थ अनुवाद गर्न हामीले सक्छौँ। व्याकरणको हिसाबले चाहिँ यो भविष्य वर्तमान कालको क्रिया हो, तर पनि यो अर्थ दिँदाखेरि कहिले कहिले वत्तमाने पचुपन्ना भन्ने ठाउँमा पचुपन्ना भन्ने यो उसलाई निकालेर वर्तमान विभक्ति रे अतीत कालमा पनि रे वर्तमाने वर्तमान विभक्तिहरू अतीत कालमा पनि र अतीतकाल क्रियामा पनि वर्तमाने वर्तमान विभक्तिहरू ती अन्त्य सीता मिमा भन्ने विभक्तिहरू होति लाग्छ अरे भन्ने एउटा सूत्र अनुसार है। कहिले कहिले यो कथाहरू बितेका कुराहरूलाई भन्ने बेलामा चाहिँ रे विभक्ति वर्तमानको विभक्ति भए तापनि अर्थ दिने बेलामा भूतकालको अर्थ दिनुपर्छ भनेर एउटा नियम छ है। त्यो चाहिँ त्यही कारण यहाँ परिवसतिलाई रे र त्यस समयमा सञ्जय भन्ने एकजना परिव्राजक धेरै परिव्राजक परिषदसँगै राजगृह नगरमा बस्थ्यो रे, बस्थ्यो भनेर यसरी हामीले अनुवाद अथवा नेपाली अर्थ यसरी हामीले लिन सक्छौँ। र यसरी लिनुभयो भने बल्ल हामीले बुझ्छ, सरल हुन्छ। र हुन त अब यहाँ अनुवाद गरेको जस्तै रहन्छ, बस्छ भन्दाखेरि अब कस्तो कस्तो सुन्दाखेरि पनि कस्तो कस्तो हुन्छ। त्यस कारणले त्यस समयमा त्यो समयमा त्यसरी एकजना बस्थ्यो भनेर यसरी हामीले कथाहरू भन्ने बेलामा, कथाहरू सुनाउने बेलामा भन्ने हाम्रो चलन भएको हुनाले यसरी पनि दिन मिल्छ, अनुवाद गर्न मिल्छ भनेर भन्न खोजेको हो। र त्यसपछि रे ते तस सन्तिके ते रे तिनीहरू रे उनीहरू है, ते उनीहरू ती उपतिस्स र कोलितहरू तस्स सन्तिके रे तस्स सन्तिके ती सञ्जय परिव्राजकको ठाउँमा अब आश्रममा पव्वजिस्सामाति पव्वजिस्सामाति प्रव्रजित पव्वजिस्सामा प्रव्रजित हुनेछौँ भनेर, प्रव्रजित हुनेछौँ रे भनी है, भनी ते उनीहरू, उनीहरू तस्स सन्तिके उनीहरू तस्स सन्तिके ती सञ्जय परिव्राजकको ठाउँमा पव्वजिस्सामा प्रव्रजित हुनेछौँ भनी, हुनेछौँ भनी पञ्च माणवक सतानि 500 माणवकहरूलाई आफ्ना साथीहरूलाई सिविकायो च रथे च सिविकायो च पल्कीहरू र सिविकायो च पल्कीहरू र रथे च रथहरूलाई गहेत्वा लिएर गच्छता जाऊ भनी ओयोजेत्वा पठाएर एकाया सिविकाया एउटा पल्कीबाट एकेन रथेन एउटा रथबाट गन्त्वा गएर सञ्जयस्स सञ्जयस्स सञ्जय परिव्राजकको सन्तिके ठाउँमा पव्वजिंसु प्रव्रजित गरे रे है, पव्वजिंसु प्रव्रज्या गरे रे। यसरी अर्थ लाग्छ है। एकचोटि हेर्नु होला, त्यसपछि आजको हाम्रो कक्षा सकिन्छ। तेन खो पन समयेन त्यस समयमा, तेन त्यस समयेन समयमा सञ्जायो नामा सञ्जय नाम भएको, सञ्जय नाम भएको परिव्राजको परिव्राजक महतिया परिव्राजक परिसाया सद्धिं महतिया महान अथवा धेरै परिव्राजक परिषदसँगै, यो सद्धिं भनेको सँगै राजगहे राजगृह नगरमा पटिवसति बस्छन्, रहन्छन् अथवा बस्थ्यो। ते ती उपतिस्स र कोलितहरू र उपतिस्स र कोलितहरू तस्स सन्तिके ती सञ्जय परिव्राजकको ठाउँमा आश्रममा पव्वजिस्सामा प्रव्रजित हुनेछौँ इति भनी अथवा पव्वजिस्सामाति प्रव्रजित हुनेछौँ भनी पञ्च माणवकशतानि पाँचै माणवकहरूलाई सीविकायो च पल्कीहरूलाई र रथे च रथहरूलाई, पल्कीहरूलाई र रथे च रथहरूलाई गहित्वा लिएर गच्छथा जाऊ भनी, गच्छथाति जाऊ भनी, गच्छथाति जाऊ भनी ओयोजेत्वा पठाएर, फर्काएर है, ओयोजेत्वा पठाएर अथवा फर्काएर एकाय सीविकाय एउटा पल्कीद्वारा, एकेन रथेन एउटा रथद्वारा अथवा एउटा पल्कीद्वारा, एउटा रथद्वारा, एउटा अथवा एउटा पल्कीले अथवा एउटा रथले गन्त्वा गएर, अब एकजनाले पाल्की चढेर गयो, होइन, एकजनाले त्यो पाल्की चढेर गयो, एकजनाले पाल्की, आफ्नै पाल्की चढेर, एकजनाले रथ चढेर, यसरी भन्न खोजेको है। एकाय सीविकाय एकेन रथेन, एउटा पाल्की र एउटा रथद्वारा गन्त्वा गएर सञ्जयस्स सञ्जय परिव्राजकको सन्तिके ठाउँमा अथवा आश्रममा पव्वजिंसु प्रव्रजित गरे अथवा प्रव्रजित भए रे है। यसरी यसको अर्थ लागेको छ। अब यसमा तपाईँहरूलाई अब पव्वजिंसु भनेको चाहिँ अब प्रव्रजित भए, यो अतीतकालको क्रिया हो है। प प व वज्ज धातु इङ्स उङ विभक्ति हो। यसलाई धातु प्रत्यय छुट्याउने हो भने वलाई पछि ब बनाएको हो, अनि अर्को एउटा ब चाहिँ आगमन ब हो। सन्तिके भनेको चाहिँ अब यहाँ ठाउँमा भनेपछि यो सप्तमी विभक्ति छ। सञ्जयस्स सञ्जय परिव्राजकको, को भन्ने बित्तिकै यो छठी विभक्ति हो। गन्त्वा गएर, पहिला पनि भनेको हो हजुरलाई, त्वा यस्तो आयो भने चाहिँ र, अथवा कहिले कहिले गन्त्वा गएर, कहिले कहिले गन्त्वा जाँदै भने यस्तो ठाउँ अनुसार अर्थ लाग्छ। अगाडि पछाडि हेरेर हामीले गएर हुन्छ कि जाँदै हुन्छ भनेर अर्थ चाहिँ हामीले ठाउँ अनुसार दिनुपर्ने हुन्छ। एकेन रथेन, एउटा रथले अथवा एउटा रथद्वारा। एकाय सीविकाय, यो सीविका स्त्रीलिङ्ग भएको हुनाले यो एकाय पनि स्त्रीलिङ्ग भएर आएको हो। यो विशेषण र विशेष भन्छ। यहाँ रथ भनेको चाहिँ अब यहाँ रथं अथवा यो चाहिँ अब नपुंसकलिङ्ग भएको हुनाले यहाँ रथेन भनेर आएको। रथेन हेरेर यहाँ पछाडिको एका पनि एकेन भएर यसरी आएको है। यसरी जोडाहरूको चाहिँ एउटै विभक्ति हुन्छ। जोडा जोडा छ भने अगाडि पछाडिको एउटै विभक्ति, एउटै लिङ्गहरू हुन्छ है। एकवचन एकवचन हुन्छ, पुरुष लिङ्ग पुरुष लिङ्ग हुन्छ, नपुंसक नपुंसकलिङ्ग हुन्छ, स्त्रीलिङ्ग भयो भने स्त्रीलिङ्ग हुन्छ। यहाँ एकाय सीविकाय, सीविका यहाँ चाहिँ अब किनभने यो एकाय भनेको चाहिँ यो सीविकाको एउटा सङ्ख्यालाई देखाएको विशेषण भएको हुँदाखेरि सीविका भनेको चाहिँ स्त्रीलिङ्ग भएको हुनाले यसको यो सीविकाको गुणलाई अथवा सङ्ख्यालाई बताएको यो संज्ञावाचक शब्द पनि एकाय भनेर स्त्रीलिङ्गमा आएको हो। यो रथं भनेको नपुंसकलिङ्ग हो। यो एका भनेको चाहिँ रथको सङ्ख्यालाई देखाएको सङ्ख्यात्मक वाचक भयो, सङ्ख्यालाई देखाएको हो। त्यस कारणले यो रथसँग जोडेको यो सङ्ख्यालाई पनि यो रथको जुन वचन लिङ्ग छ, त्यही लिङ्ग वचन यहाँ एकेनमा पनि राखेको छ। त्यही कारण हामीले पालि भाषा लेख्दाखेरि चाहिँ यसरी अगाडि पछाडि जोडाहरूको चाहिँ एउटै लिङ्ग, एउटै विभक्ति, एउटै वचनहरू हुनुपर्छ भनेर हामीले बुझ्नुपर्छ है। कहिले कहिले लिङ्गहरू चाहिँ कहिले कहिले एकवचन बहुवचन चाहिँ कहिले कहिले फरक चाहिँ हुन्छ, तर धेरै जसो चाहिँ यो विशेषण र विशेष भन्छ। अब यहाँ चाहिँ विशेषण र विशेष कसरी छुट्याउने भनेको चाहिँ अब यो सीविका चाहिँ विशेष भयो, एकाय चाहिँ संज्ञा विशेषण भयो है। यो त्यस्तो नि, त्यसरी विशेषण र विशेषको चाहिँ एउटै लिङ्ग, एउटै वचन, एउटै विभक्ति हुन्छ भनेर यो पालि भाषाको नियमहरू छ। यसरी तपाईँहरूले बुझ्नुहोला है। ल, अब पछि फेरि कहिले काहीँ कतै पऱ्यो भने फेरि पनि भनौँला भन्दै आज हाम्रो समय पनि पुरा भइसकेको हुनाले आजको हाम्रो यो क्लास चाहिँ यहीँ सकिएको छ भन्दै सबैजनालाई जानकारी गर्दछु। ल।